So hello and namaste to everyone. Welcome to my wonderful vine.
Good morning everyone. अहिले चाहिँ 7 बजेको छ हैन। अहिले भर्खरै निन्द्रा खुल्यो। मेरो साथी चाहिँ कता छ भनेर म खोज्न जाँदैछु। ल गाइस, साथी खोज्न आएको त यहाँ चिया खान रहेछ।
बिहान बिहान उठ्यौँ अनि मुवा हुनुहुन्छ, अनि यता अब हाम्रो साथी भयो अझै साथी पारे हुनुहुन्छ अझ भयो। म चाहिँ यसो चिया खाँदैछु है। जाडो छ अनि चिया खानु पऱ्यो, जाडो भयो होइन त म जाडो भयो।
जाडो भयो त यहाँ आगो तापिरहेको थिएँ।
सधैँ यस्तै चिसो हुन्छ कि
सधैँ त हो त, अब चैत त गरिम नभएको अब कहिले गरिम लाग्ला खोइ। यसपालि त जाडो जाडो भइरहेछ।
यो जुस खानु बस्नु अलिअलि तातो हुन्छ है,
हुन्थ्यो खै जुस खानलाई नि पर्यो, त्यत्तिकै जुस दिँदैनन् मान्छेले।
पर्यो होला नि के छ
धन भए खाने हो, नभए के खाने।
त्यो कुराकानी त मिलिहाल्छ नि, खाइन्छ नि।
गाइस, हामी चाहिँ यहाँ आमाकोमा बाकोमा चिया खाएर अब निस्किन आँटेको होइन।
आउँदै गर है।
अब चिया खाना खाएर निस्क्यौँ।
अब अनि फेरि बिस्तारै
अब हामी चाहिँ लाग्छौँ बिस्तारै माथि गएर खाजा खाएर होइन। त्यही हो, बाटोमा के के हुन्छ हामी देखाइहाल्छौँ। अहिलेको लागि चाहिँ बाई बाई। सोमसिंह दाजु घर के छ?
ठिकै छ भन्नु पऱ्यो, के भन्नु यार,
मेरो भाइ पो भन्छ नि।
झन् मैले बोलिरहेको थिएँ।
यस आजभन्दा म 10 वर्ष अगाडि आएको थिएँ कि यो ठाउँ, 10-12 वर्ष अगाडि। अनि गाउँ हो, खाली हुन्छ होला भन्ने ठानेको त अहिले त होइन, बस्ती बस्तीले भरिएको। अब बिस्तारै अब उता जानु आँटेको, अब त्यहाँ गएपछि बाँकीको भिडियो सिडियो त्यही बनाउला। मजाको छ मौसम। अब हिँड्नुपर्छ, के जे पाइँदैन होला न, बोलाउँदैन भने नबोला।
जाऊ त हो कता आउँदैन कान्छाजी?
खाने नि बा भन्नुपर्छ कि, खाने नि बा, त्यसरी भन्यो।
कान्छाजी लास्टै कालो आएको त। मेरो अनुहार कालो हो कि मेरो चस्मा कालो हो कि के हो? अब यो कसरी भन्नु, अब कहाँसम्म जाने भन्ने कुरा। अब यो त कहाँ हो कहाँ हो, लास्ट हो त्यो कुनामा छ कि।
ठाउँ चाहिँ मजाको छ। अब ऊ अब बुट सुट लगाएर आएको छ, म त धन्नै हाफ कटोरो चप्पल हो, पिट्रिक पिट्रिक गर्दै हिँड्न सकिहाल्छु। अब ऊ चाहिँ कसरी हिँड्छ भन्ने कुरो। अब ए बाटो त कडा रहेछ, अनि कहाँबाट गाडी बाइक आउँथ्यो जस्तो। यो डाँडाको स्कुल पहिला, त्यसपछि यो स्कुलबाट नि कटेर ऊ पारेको डाँडा हो त्यहाँनिर अँध्यारो अँध्यारो बादल बादल देखिरहेको छ नि त्यहाँनिर। बाफ्रे बाफ, ए भर्खर झरेकै थाकिसकेँ म त। अनि ओह्रालो हिँड्नु झन् गाह्रो पऱ्यो रे, झन् गाह्रो पऱ्यो रे हाम्रो सरले। के कसो उकालो सजिलो कि ओह्रालो?
कालो हुनु सजिलो हिँड्न त, तर
तर थाक्ने कि उकालोमा?
उकालोमा थाक्ने, ओह्रालोमा पेटले तलतिर ठेलिहाल्छ। गाई चाहिँ अब हेर्नु न, बाटो बिर्सेर है, अब यता जाने कि यता जाने कि कता जाने जाने भयो।
जहाँ पुग्छ पुग्छ कि, जाउँ न, पुग्नु त पुगिहाल्छ नि,
1 2 3 4 5 6 7 8 9 10 यता यता देखाइरहेको त हो।
यतै जाने। अब
ल यतै जाउँ त, जे होला होला होइन।
बाटो चाहिँ कडा छ।
यस्तो आमामा के हो दाजु, हिँडाइ त मरद छ त।
बुट लाएर अनि गाउँमा त्यहाँदेखि यस्तो बाटोमा बुट लाएर ठिक छ। बिचो बाटो पनि आइपुगेको छैन कि अहिलेसम्म। भर्खर 100मा 15% जति आइपुग्यो होला होइन, अनि 15% जति आइपुग्यो होला।
आधी घन्टा त भयो
यहीँ एकजना थकित अवस्थामा।
भनेपछि आफ्नै गाममा नि चिनेनन् मलाई।
यो अब चाहिँ बल्ल बल्ल पुग्ने ठाउँ चाहिँ नजिक नजिक देख्दै गयो। यो झगारे भन्ने हो, त्यहाँबाट नि उ त्यो पारीको उसमा त्यो डाँडामा पुग्नुपर्छ त। यो चाहिँ रोड हो, खन्दै रहेछ अहिले। पानी त चिसो छ त, चिसो। धन्न चप्पल लगाएर आएको त फाइदा भयो होइन, तर त्यो भन्नु मात्र हो कि फाइदा भनेर। अहिले यहाँ हिँडेपछि यो रोड हेर्नु नि यस्तो छ, धुलै धुलो छ, डेन्जर हुन्छ।
भन्नुहोस् हजुरलाई कस्तो लागिरहेछ?
म त हिँड्दा हिँड्दा आनन्द।
थाक्नुभयो?
किन हिँड्नु यत्रो भन्छौ भयो भने जाने। अब हामी हो त्यहाँ ठ्याक्कै त्यो डाँडा देखिरहेको छ नि पारी भित्ता, पोखरी चिटिक्क पारेर राखेको रहेछ।
थम्बनेलको लागि
थाक्यो हामी यहाँबाट आएको, यो टुप्पो छ नि पहाडको टुप्पो, त्यहाँबाट हिँड्दै आएको, हिँडेर यत्रो बाटो हेर्दै यहाँसम्म आइपुग्यौँ। अझै यस्तो पहाड अर्को कट्नु पनि छ उता पारी। त्यो अघि हामी के त्यहाँबाट आइरहेको थियौँ, अनि दुईजना दाइलाई भेट्यो। अनि दाइ रौतबेसी जान अब कति जति टाइम लाग्छ भनेको होइन, 5 मिनट रे,
5 मिनट बाटो।
5 मिनटको बाटो त हो रे होइन। अनि त्यहाँबाट आएको नै हामी 20 मिनट भइसक्यो है। अनि 20 मिनट, अनि त्यहाँबाट अझै यो ओह्रालो झरेर त्यहाँबाट यो पुल चढेर गएर अनि यहाँ अनि त्यहाँनिर त्यहाँ पुग्नुपर्ने हामी होइन, 5 मिनट रे यो बाटो यत्रो।
हिजो त यहीँ नजिकै हो जस्तो लाग्थ्यो, 1-1.5 घन्टाको बाटो जस्तो लागेको थियो। अनि तपाईँको ठ्याक्कै 3 घन्टा 45 मिनट लागिरह होइन। अब नेपाल सरकारसँग के ध्यान जाओस् भनेदेखि गाडीहरू 2-4वटा थप्नु पर्यो गाउँको बाटोमा होइन। लास्ट गाह्रो भयो, गाडी छैन भने कसरी हुन्छ।
जस फाइनली आइपुग्यो रौतबेसी स्वास्थ्य चौकी।
हामी चाहिँ गाडी नपाएर अहिले हामी पठाउ बाइकमा जाँदैछौँ होइन। अलिकति बाटो चाहिँ अप्ठ्यारो भएर तनाव छ होइन। तिमी केही भन्न चाहन्छौ कि?
म त अहिले के भन्ने अहिले मुडमै छैन म त अहिले।
हामी नयाँ बाइकमा त्रिपल लोड छौँ। अब यस्तै हो गाउँघरको बाटो, ठिक छ। ल गाइजहरू अब अहिले भेटौँला है अब एकछिनमा। अब यस्तै छ गाइज, अब यस्तो गाह्रो छ होइन,
पूर्ण भनेको त मेरो हजुरबा पो हो क्या, हजुरबा हजुर
भएर यस्तो छ, रमाइलो छ। ल अब हाम्रो केटाहरू यहाँ आउँदैछ है, यो निस्किँदैछ है। हाम्रो भ्लगमा केही भनिदेऊ त भाइ।
लाइक सब्सक्राइब गर्नु होला।
हाम्रो दाइले फाइनली बाटो छोडिदिनु भयो। कन्स्ट्रक्सनको कामहरू भइरहेछ गाइज है। अब यस्तै हो गाउँघरको काम, बाटो अलिक डरलाग्दो डरलाग्दो छ होइन। हाम्रो समुद्रटार बजार चाहिँ यही हो है। धेरै पछि आएको नयाँ बाइकमा त्रिपल लोड जाँदैछौँ, नो टेन्सन है, नो प्रब्लम।
नगरपालिका। त्यो त देखाउनु नपर्ने थियो, अब देखाइहाल्यो।
नेपाल हो नि त, जे पनि हुन्छ।
गाउँ हो।
नेपाल भन्दा नि गाउँघर। अब यस्तै छ लुक्स, अब नराम्रो छ नभनिदिनु होला है। लाइक सब्सक्राइब सेयर पनि हानिदिनु होला। के भन्नु चाहनुहुन्छ?
यहाँसम्म आइयो, उहाँदेखि माथिदेखि खुसी लागिरहेछ होइन, रमाइलो भइरहेछ। अब यहाँबाट पनि हाम्रो दाइ चिन्ने दाइ हुनुहुन्छ, उहाँलाई यसो कुरा गरौँ, पुऱ्याइदिनुहुन्छ अरे भन्दै हुनुहुन्छ, मिलाएर जाउँला। त्यही हो, अरू मेरो भन्नु केही पनि छैन, त्यति हो। धन्यवाद। अहिले हामी चाहिँ यसो चिसो खान आँटेको, चिसो त के देखाउँ भनेको होइन।
नदेखाउ है, नदेखाउ है, नदेखाउ है, नदेखाउ है। मासु लास्ट मिठो लाग्छ, खाए ल, ल खाए ल।
ल ल सो अब हामी त्यहाँ मामाकोमा जान्छौँ, अनि त्यसपछि कुराकानी गरौँला है त। ल त्यहाँनिर
मामाहरू चाहिँ ऊ तलतिर हुनुहुन्छ अरे होइन। मैले चाहिँ खासमा के अरे ट्रेकिङ सुज किन लाएर आउनु पऱ्यो भनेको पार्टी सुज चाहिँ परेछ। अब यस्तै छ है। अब गाउँघरको बाटो टक्क लगाएर सिसो घारीहरू छ, गाउँको लह लह छ है। अब यस्तै हो। यहाँ हाम्रो दाइ यहाँ टक्क होइन, यहाँ खेती गरेर बसिरहनु भएको गलेर।
हेलो भाइ।
के छ हौ दाइ अनि?
भाइ ठिक छ भाइ, ठिक छ है। म त पुरै खेती काममा व्यस्त छु भाइ है।
यो चाहिँ गर्मी गर्मी भएको अवस्था छ, त्यो चाहिँ अरूले भन्छ, त्यो केही पनि होइन। हाम्रो भनेको यो के भन्दाखेरि यो पौडी खेल्ने यहाँनिर खोला होइन, मजाको छ, आनन्दको होइन, नर्को दह भन्छ यो चाहिँ, डेन्जर छ। पानी चिसो रहेछ, के खेल्नु अब, ठिक छ। तर खेल अब चाहिँ पौडी सौडी खेलेर अब उकालो लाग्ने, यहाँबाट अब कुखुरा सुखुरा काटेर लिएर जाने।
कसलाई ल यति गर्नु छैन भने म पनि मान्छे होइन।
भोलि एरियामा काल भयो
हो भने मलाई भयो कि
फटा खानु खाऊ भन्यो, खाऊ भावना खाऊ खाऊ नि त। अनि के मैले ठुलो कुरो भने तिमी मोजी ठुलो कुरो नु नातिहरू आएर खाऊ आफ्नो नाति दिइहाल्छ। ऊ आफ्नो नाति ऊ होइन भने ऊ हाम्रो
ए
हो भने नाना
नानीमा छोरो।
त खुवाउने भनेको भन्दैछन् पस्नु
अनि कोही छ त यहाँ बाहिर मान्छे?
धेरै नगर्नु भनेको।
ऊ भान्जाहरू छ, हाम्रो भान्जाहरू छ नि गर्छु भने
गाउँमा खाएर यही ठाउँमा चाहिँ
होइन भने होइन, म मान्छे
बस बसेर खाऊ।
जस बल्ल बल्ल थाकेर चाहिँ हामी यहाँ आइपुग्यौँ। अब चाहिँ घर धेरै टाढो छैन, यो पारिपट्टि देखिरहेको छ, त्यो दुइटा देखिरहेको छ नि, त्यहीँ हो। बल्ल बल्ल आइपुग्यौँ। अहिले कति बजे? 5:30 भएछ। हामी हिँडेको 7 बजे। यो आइपुग्यौँ मामा घर। यस्तै छ है मेरो मामा घर चाहिँ। यो तल्लो घर भयो अनि माथिल्लो घर उता मामा, जेठो मामा र माइजू हुनुहुन्छ। सो त्यो यो पछाडितिर नि दामी छ भ्यूहरू चाहिँ मस्त होइन। कहाँ छ रिजोर्ट? यता पछाडि रहेछ रिजोर्ट चाहिँ। त्यत्रो पारिबाट उकालो चढ्दै चढ्दै हल्लिँदै हल्लिँदै होइन यसरी आइपुग्यौँ। यो त थाक्यो, खुट्टा दुख्यो यता त भन्दैछ केटो होइन।
यहाँ सड्केको छ, भोलि गएर मसाजमा लिएर जानुपर्छ।
मसाजमा लानु पऱ्यो मैले भन्छ। मेरो त औँलामा ठेलै उठेछ त्यो। यस्तो छ यस ठाउँ चाहिँ। आइफोनबाट हान, आइफोनबाट ल पोजिदियो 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 ल जस्तो दिए पनि हुन्छ। तिमी त्यहाँबाट हान। अब यही हो। अब यसो अलिअलि खानासाना खाने, खाजासाजा खाने, यही त हो अहिलेको खाजा, यही अहिलेको नास्ता यही भएको होइन। यो खाएर अनि सुत्दिनु पर्ला है त। ओके बाई, अब आजको लागि यति नै गरौँ है। धेरै भइसक्यो भिडियो पनि लामो भइसक्यो। सो आजको लागि यत्तिकै ल बाई, टाटा।